नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
अब नेपाल गरिब रहनु हुँदैन र नेपाललाई गरिब बनाउने जुनसुकै प्रपञ्च चाहे त्यो जसोसुकै किन नगरेको होस्, त्यसको विरुद्धमा हामी खडा हुनुपर्छ।
विश्वका शान्तिका अग्रदूत गौतम बुद्धको सहर, शान्तिको सहर, मानवताको सहर, सभ्यताको सहर अगाडि बढाउनका निम्ति हामी यस्ता गतिविधिहरूबाट आर्थिक रूपमा आर्थिक समृद्धिको दिशामा अगाडि बढ्न सफल हौँ।
हामीले यो जिल्लालाई समृद्ध बनाउने, यो जिल्लालाई मात्रै होइन, यो जिल्लाका आसपास क्षेत्रहरूलाई पनि एउटा विकास उन्मुख बनाउने दिशामा अगाडि बढ्नु पर्दछ भन्ने हाम्रो सोच र चिन्तन अगाडि बढिरहेको छ।
औद्योगिक पूर्वाधार मजबुत बनाउन राज्यले जलविद्युत आयोजना, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह, द्रुत रेलमार्ग, जलमार्ग आदि क्षेत्रमा लगानी वृद्धि गर्न भरमा रहनु हुँदैन।
भर्खर मात्र निर्वाचन सम्पन्न भएको छ। आम जनताले अब आर्थिक क्रान्तिको कुरा गरिरहेका छन्। मैले सम्पूर्ण सांसद र प्रदेशसभा सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु कि अब आर्थिक क्रान्ति नगरिकन कुनै पनि राजनीतिक पार्टीको अस्तित्व रहनेवाला छैन। त्यसले गर्दा हिजोका दिनमा हामी राजनीतिक क्रान्तिका कुराहरू गऱ्यौँ, अब आर्थिक क्रान्ति गरेर कमसेकम देशलाई हामी समृद्ध गर्नको निम्ति औद्योगिक विकास हुन जरुरी छ।
हामीले यो बुटवललाई राजधानी बनाउने मात्रै होइन, यो समग्र जिल्लालाई यो प्रदेशको नमुना जिल्ला कसरी बनाउन सकिन्छ, त्यसको लागि आदरणीय नेताजीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग लामो भिजन सहित यहाँ आइपुग्नु भएको छ। र हामीलाई लाग्छ यो जुन ठाउँमा हामीले वर्षेनी झन्डै आधा करोड रुपियाँ जो जसरी खेला गइरहेको छ, जुन अहिले बजेट छुट्टिएको छ यो ठाउँमा एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ सभा सम्मेलन केन्द्र बन्दैछ यहाँ, त्यसको लागि जुन विलम्ब भइरहेको छ कामहरू, यसको बारेमा यहाँहरूले अझ बढी खबरदारी गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
र यो बुटवलका हकमा अहिले प्रदेशको राजधानीको कुरा उठेको छ। हामी प्रदेशको राजधानी बुटवल होस् भन्ने चाहन्छौँ र देशको सबैभन्दा सबल आर्थिक केन्द्र, आर्थिक केन्द्रको गतिविधि गर्ने मुख्य थलो, देशकै सबभन्दा समृद्ध ठाउँ यो बुटवल रूपन्देही होस् भन्ने हामी चाहन्छौँ।
नेपालका राजनीतिक दलहरूले आफूलाई उच्च कोटिको व्यवस्थापकीय कौशल प्रस्तुत गर्नेछन् भन्ने हामीले अपेक्षा राख्न चाहन्छौँ। नेपालले धेरै वर्ष, मलाई लाग्छ म जन्मिनुभन्दा 20औं 50औं वर्ष अगाडिदेखि नेपालले अवसरहरू गुमायो। सयौं वर्षदेखि नेपालले प्राप्त नगरेको अवसर संसारको विविध कारणले र नेपालको अहिले देखिएको पोलिटिकल कन्भर्जेन्सलाई एउटा लेभलमा पुर्याउने जनताको चाहनाको कारणले एउटा यस्तो थलोमा आइपुगेको छ। म सम्पूर्ण राजनीतिक दलका नेतृत्व लिने व्यक्तिहरूलाई म विनम्रतापूर्वक नेपाली जनताको तर्फबाट र विशेष गरी उद्यमशील नागरिकको तर्फबाट म यहाँलाई विनम्रतापूर्वक पुनः अनुरोध गर्न चाहन्छु, त्यो समयले दिएको अवसरलाई बुझौँ। नेपालमा सयौं वर्षपछि नेपाललाई राम्रो मुलुक बनाउने, विकसित मुलुक बनाउने, नेपाल समृद्धशाली हुन सक्ने, नेपाली जनतालाई बाँडिएका यावत सपनाहरू पुरा गर्न सकिने र त्यो पनि छोटो समयमा प्राप्त गर्न सकिने अवसर प्राप्त भएको छ। त्यसलाई लिनको लागि, त्यो प्रतिफल प्राप्त गर्न सकिने गरी काम गर्नको लागि म राजनीतिक दलहरूलाई नियमावलीहरू अविलम्ब परिवर्तन गर्न, नेपालमा लगानी वृद्धि गर्ने वातावरण बनाउन, उद्यमीहरूलाई राष्ट्रभरि सम्मान गरिने प्रवृत्तिको विकास गर्न, किनकि उद्यमशीलता बोकेका मान्छेहरूलाई आज 5 लाख डलर लगानी गर्छु भन्यो भने अमेरिका जस्तो मुलुकले पनि नागरिकता दिएर तपाईँहरू आउनुहोस् भनेर म हरेक दिन इमेलमा 2-3 वटा इमेल त्यस्ता खालका भेटिरहेको हुन्छु। म जस्तो एउटा साधारण यस्तो गरिब मुलुकको नागरिकलाई उद्यमशीलता बोकेको मान्छेलाई बोलाउँछ भने अरू धेरै ठुल्ठुला देशका मान्छेलाई कति बोलाउँछ होला। त्यस कारणले त्यो खालको उद्यमशीलता बोकेको नेपाली नागरिकको सम्मान नगर्दासम्म नेपालको औद्योगिक विकासको सपना पुरा हुँदैन। त्यस कारणले म त्यतातर्फ अत्यन्त सजग चनाखो भएर काम गर्न म नेपालका राजनीतिक दलहरू र विशेष गरी अब बन्ने प्रधानमन्त्री, अर्थमन्त्री र उद्योग मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। यो अत्यन्त जटिल अवसर हामीलाई प्राप्त भएको छ। हामी उद्यमीहरूका यदि सपनाहरू छन् भने हामी समृद्धशाली, त्यस्तो खालको समृद्धशाली जसले नेपालको लागि साँच्चीकै काम गर्न सक्छ, त्यस्तो नेपालको निर्माण गर्न चाहन्छौँ, त्यसको लागि काम गर्न चाहन्छौँ। मलाई लाग्छ आज हाम्रो रूपन्देही उद्योग सङ्घका साथीहरूले गरेको यो अथक प्रयत्न, त्यो आफ्नो भावना, आफ्नो आकाङ्क्षा दर्शाउने एउटा प्रयत्न हो। उहाँले धेरै ठुलो असल काम गर्नुभएको छ। म यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मैले यो लामो समय नलिएर मैले जीवनमा सिकेको म एउटा कुरा चाहिँ तपाईँहरूलाई आज सेयर गर्न चाहन्छु। म धेरै सानो हुँदा जापान जाने मौका पाएँ, त्यसपछि म अमेरिका गएँ। अमेरिका जाँदा विश्वविद्यालयमा जाँदा लाइसेन्स चाहिँदो रहेछ त्यहाँ, गाडी नचलाइकन चल्न नसकिने। अनि लाइसेन्स लिन जाँदा त कहाँबाट आएकोस्? नेपालबाट आएको। अनि तँ विश्वविद्यालयको विद्यार्थी होस् भन्ने के प्रमाण छ? त्यो त मैले भने यही प्रमाण हुँदैन भने हुँदैन, विश्वविद्यालयको कागज लिएर आइज। विश्वविद्यालयको कागज लिएर गएको 10 मिनटमा $107 पैसा तिर तैँले भन्यो, $107 तिरेको 10 मिनटमा गाडी चलाउने लाइसेन्स नेपालको लाइसेन्सको आधारमा जनतालाई लाइसेन्स दिइन्छ 10 मिनटमा। हामी त्यस्तो नेपाल निर्माण गर्न चाहन्छौँ। नेपालीले एउटा पाजी लाइसेन्स लिनलाई 6 महिना लाग्नुपर्ने, नागरिकता लिनलाई 15 दिन लाग्नुपर्ने, हामी त्यस्तो नेपाल चाहेको छैनौँ। हामीलाई नेपालमा हरेक चिजको सिम्प्लिफाइड, यदि क्वालिफाइड नेपाली छ भने त्यसले प्राप्त गर्न सक्ने खालको नेपाली चाहिन्छ। त्यो खालको प्रविधिको समायोजन गरेर राष्ट्र निर्माण गर्न चाहन्छौँ। हामी त्यो अवसरको खोजीमा छौँ। हामी राजनीतिका नेताहरूका 24 घन्टे तपाईँहरूका हामी अन्डरपेड, हामी पैसै चाहिँदैन, हामी एक हिसाबले भन्ने हो भने निःशुल्क रूपमा उपलब्ध कन्सल्टेन्ट्सहरू निजी क्षेत्र हामी उपलब्ध छौँ। तपाईँले यी राम्रा सुझावहरू जहिले चाहिन्छन् हामीलाई बोलाउनु होला। चुनावको एक दिन अगाडि सम्माननीय उपराष्ट्रपतिजीले बोलाउनु हुँदा म आफै गएको थिएँ। मैले भने भोलि चुनाव भए पनि म जान्छु, म गएर कुरा गर्छु, यही कुरा गरेको थिएँ मैले। त्यस कारणले तपाईँहरू यहाँ जो जो बसेर यो कुराहरू सुनिरहनु भएको छ, अब नेपाल गरिब रहनु हुँदैन र नेपाललाई गरिब बनाउने जुनसुकै प्रपञ्च चाहे त्यो जसोसुकै किन नगरेको होस् त्यसको विरुद्धमा हामी खडा हुनुपर्छ। त्यति गर्न सक्यौँ भने नेपाल समृद्धशाली हुन्छ। तपाईँहरू आइदिनु भयो, यो कार्यक्रमको शोभा बढाइदिनु भयो। म त्यसको लागि विशेष गरी विशिष्ट अतिथिज्यूहरू लगायत तपाईँहरू सम्पूर्ण उपस्थित महिला दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद।
रूपन्देहीको हाम्रो मुख्य द्वार, यस ठाउँमा म आदरणीय उपराष्ट्रपति, सम्माननीय उपराष्ट्रपतिज्यू र सम्पूर्ण आजका आदरणीय अतिथिगणलाई बुटोल नगरीमा हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। अब बुटोलको सीमा बेलैया हो र भविष्यको बुटोल लुम्बिनीको सीमा त्रिवेणी हो र कपिलवस्तु हो। यसरी समग्र रूपमा आर्थिक सबल केन्द्र बुटोल यातायातका दृष्टिले, उद्योगका दृष्टिले सबै हिसाबले अगाडि बढाउने र एउटा विश्वका शान्तिका अग्रदूत गौतम बुद्धको सहर, शान्तिको सहर, मानवताको सहर, सभ्यताको सहर अगाडि बढाउनका निम्ति हामी यस्ता गतिविधिहरूबाट आर्थिक रूपमा आर्थिक समृद्धिको दिशामा अगाडि बढ्न सफल हौँ। अहिले हामीले जे जति हाम्रो अध्यक्षज्यूले आज समस्या राख्नुभएको छ, हाम्रा आदरणीय नेताहरू मान्यज्यूहरूले त्यो आफ्नो योजनाको दृष्टिमा, योजनाबद्ध दिगो विकासको दृष्टिमा राखिसकेर परिकल्पना गरेर नै थालनी भएका विषयहरू हुन्। जहाँ जहाँसम्म प्रदर्शनी स्थलको कुरा छ त्यो धेरै अगाडि बढिसकेको छ। अब त्यो डिजाइन अगाडि बढेर अब डिपिआरको तहमा अगाडि बढिसकेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु र यहाँका सबै व्यवसायी साथीहरूको अगुवाईमा बुटोलको सभाकक्षमा हामीले त्यसको डिजाइनको अन्तिम सुझाव समेत प्रस्तुत गरिसकेका छौँ र अब त्यसलाई डिपिआर पछि टेन्डर प्रक्रियामा जाने। यो प्रक्रियामा जो जसले भूमिका खेल्नु भएको छ सबैलाई म सम्मान गर्न चाहन्छु आजको यस मञ्चबाट। र भोलिका दिनमा हामी सबै अब मिलेर अब हामीले एउटा राजनीतिक लडाईँ सम्पन्न गरेका छौँ। अब आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको प्राथमिकताको चरणमा हामी प्रवेश गरेको हुनाले यति बेला एउटा युगलाई बिदा दिएर नयाँ युगको थालनी गर्दा त्यसका आधार जग बनाउने प्रक्रियामा केही समय लाग्न सक्दछ, तर अब हाम्रो योजनाबद्ध दिगो विकासको प्रक्रियाको थालनी हुन्छ र पहिलो विश्वास हामी आफ्नै इच्छा शक्तिमा आफ्नो ठाउँ बनाउन सक्छौँ भन्ने त्यो मनोवैज्ञानिक विश्वास आफैमा त्यो ऊर्जा हो, आफैमा त्यो शक्ति हो। यो शक्ति स्थापना गर्न हामी सफल हौँ। यिनै शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद, अभिवादन।
जसले यो मुलुकलाई समृद्धि बनाउने जिम्मेवारी सहित अगाडि बढ्नु भएको छ, उहाँहरूलाई मैले धेरै धन्यवाद दिन चाहन्छु। यो बुटवल क्षेत्रमा, रूपन्देही जिल्लामा मुख्यतः यहाँ धेरै साथीहरूले कुरा राखिसक्नु भएको छ। गौतम बुद्धको जिल्ला, शान्तिको सन्देश दिने जिल्ला, यो जिल्लाबाट हामीले यो मुलुकलाई समृद्धितर्फ अगाडि बढाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ भन्ने मैले ठानेको छु। र हामी अहिले विजयी भइसकेपछि पनि हामीले यो जिल्लालाई समृद्ध बनाउने, यो जिल्लालाई मात्रै होइन, यो जिल्लाका आसपास क्षेत्रहरूलाई पनि एउटा विकास उन्मुख बनाउने दिशामा अगाडि बढ्नु पर्दछ भन्ने हाम्रो सोच र चिन्तन अगाडि बढिरहेको छ। त्यसैले मैले यहाँ धेरै कुराहरू राख्नुभन्दा पनि हामी अब यो मुलुकलाई स्थायित्व, एउटा राजनीतिक क्रान्ति सम्पन्न गरेर आर्थिक क्रान्तिको दिशामा अगाडि बढिरहेका छौँ। त्यसैले यसलाई सम्पन्न बनाउन, समृद्ध बनाउन एकताबद्ध भएर मात्रै अगाडि बढ्यौँ भने मात्रै यो दिशामा अगाडि बढ्न सकिन्छ भन्ने मैले महसुस गरेको छु।
हामीले गर्वका साथ भन्न सक्छौँ, जतिसुकै आयोजना भए तापनि स्वदेशी वस्तुहरूलाई मात्र प्रवर्धन गर्ने गरी आयोजना भएको यो एक्लो आयोजना हो। विभिन्न आयोजनाहरूमा विदेशी वस्तुहरू हावी भइरहेको अवस्थामा रूपन्देही उद्योग सङ्घले जुन इतिहास सुरुवात गर्यो, आजसम्म पनि आफू त्यही ठाउँमा अडिग भएर यसले स्वदेशी वस्तुहरूको प्रवर्धन गर्न अगाडि बढिरहेको छ। भोलिका दिनमा पनि यसै गरी यहाँहरू बढ्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। रूपन्देही उद्योग सङ्घको पूर्व अध्यक्ष आदरणीय हाम्रा स्वर्गीय बलराम प्रधानजीको जीवनीसहित समावेश भएको किताब भर्खर प्रमुख अतिथिहरूलाई प्रदान भएको छ। यसबाट हामीले पनि पढेर उहाँको जीवनबाट धेरै पाठहरू हामीले सिक्नुपर्ने हुन्छ। यो सङ्घ स्थापना हुँदाखेरि उहाँको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको थियो। उहाँ लगायत हाम्रा पूर्व अध्यक्ष चन्द्रमान श्रेष्ठ, नारायण भक्त प्रधान र परमानन्द खरेल उहाँहरू हामी बिचमा हुनुहुन्न। उहाँहरूले दिएको योगदान सबैको हामीले कदर गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो संस्था यहाँसम्म पुर्याउनमा उहाँहरू लगायत संस्थापक अध्यक्ष रणबहादुर शाह लगायत थुप्रै पूर्व अध्यक्ष र थुप्रै पूर्व कार्य समितिहरूको योगदान रहेको छ। सबैलाई हामीले सम्झेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। सबैको हाम्रा यस क्षेत्रका मान्य सांसदज्यू, प्रदेशसभा सदस्यहरू सबैको ध्यान त्यसतर्फ जान्छ भन्ने कुरामा हामी आशावादी छौँ र यसलाई राम्रो एउटा यस क्षेत्रकै नमुना हामीले प्रदर्शनी यस क्षेत्रको राजधानी बुटोल भनिरहेको छौँ भने त्यो अनुरूपको हामीले प्रदर्शनी स्थल निर्माण गर्नुपर्ने हुन्छ। त्यसमा यहाँहरू सबै लाग्नुहुनेछ भन्ने मैले आशा विश्वास लिएको छु। त्यसको साथसाथै भर्खर मात्र निर्वाचन सम्पन्न भएको छ। आम जनताले अब आर्थिक क्रान्तिको कुरा गरिरहेका छन्। मैले सम्पूर्ण सांसद र प्रदेशसभा सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु कि अब आर्थिक क्रान्ति नगरिकन कुनै पनि राजनीतिक पार्टीको अस्तित्व रहनेवाला छैन। त्यसले गर्दा हिजोका दिनमा हामी राजनीतिक क्रान्तिका कुराहरू गऱ्यौँ, अब आर्थिक क्रान्ति गरेर कमसेकम देशलाई हामी समृद्ध गर्नको निम्ति औद्योगिक विकास हुन जरुरी छ।
हामीलाई औद्योगिक प्रदर्शनीका लागि अत्यन्त ठुलो समस्या थियो। हाम्रो माननीय विष्णु पौडेलजी, भोजप्रसाद दाईहरू र त्यति बेला त्यो प्रदर्शनी प्राप्तिका लागि हाम्रो आदरणीय नेता सूर्यप्रसाद प्रधान दाई संयोजक भएर तत्कालीन प्रधानमन्त्री आदरणीय गिरिजाप्रसाद कोइराला कहाँ हामी डेलिगेसन जाँदाखेरि सहज रूपमा नेपाली सेनाको मातहतमा रहेको यो जग्गा हामीलाई नेपाली सेनाले र नेपाल सरकारले सहज रूपमा बुटोलका लागि उपलब्ध गराएको जग्गा हो। त्यो पछि अहिले जुन अन्तर्राष्ट्रिय सभागृह बन्दैछ, थायी औद्योगिक प्रदर्शनी स्थलको जुन नक्सा अहिले कायम हुँदैछ र त्यो बन्ने क्रममा 860 स्थलहरू बन्ने क्रममा अगाडि बढ्दैछ। हामीले एउटा अनुरोध गर्न के चाहन्छौँ भने यो स्थलहरू निर्माण गर्दा त्यो पनि अन्डरग्राउन्ड गाडीहरूको लागि बढी पार्किङको समस्या हुन्छ, नक्साङ्कनको समय छ, त्यो पनि के अन्डरग्राउन्ड खालको नक्साङ्कन होस् र यो भोलि रूपन्देहीका लागि बुटोलको मात्रै औद्योगिक प्रदर्शनी स्थल होइन कि यो थायी प्रदर्शनी स्थल र सबै देशभरिका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदर्शनी गर्ने ठाउँ यो बुटोल बन्न सकोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र यो बुटोलका हकमा अहिले प्रदेशको राजधानीको कुरा उठेको छ। हामी प्रदेशको राजधानी बुटोल होस् भन्ने चाहन्छौँ र देशको सबैभन्दा सबल आर्थिक केन्द्र, आर्थिक केन्द्रको गतिविधि गर्ने मुख्य थलो, देशकै सबभन्दा समृद्ध ठाउँ यो बुटोल रूपन्देही होस् भन्ने हामी चाहन्छौँ। त्यसका लागि जुन रूपन्देही उद्योग सङ्घले जुन औद्योगिक मेलाको प्रदर्शनी गरेर सम्माननीय उपराष्ट्रपतिज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथि बनाएर बुटोलको बारेमा पनि अवलोकन गराउने, यहाँका समस्याहरू पनि उजागर गर्ने र औद्योगिक व्यवसायका बिचमा एउटा मेलमिलापको कार्यक्रम गरेर बुटोललाई समृद्ध बुटोल बनाउनका लागि जुन अभियान थाल्नुभएको छ, अरू उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घले पनि यसमा जुन बारम्बार आफ्नो पहल कदमी गर्नुभएको छ ती सबै संस्थाहरूलाई पनि स्मरण गर्न चाहन्छु। यो औद्योगिक प्रदर्शनीका लागि पहल गर्ने सबैप्रति पनि आभार प्रकट गर्न चाहन्छु र थायी औद्योगिक प्रदर्शनी, थायी यो सभागृह यी बन्दै गर्दाखेरि भोलि बुटोलको मुहारै परिवर्तन हुनेछ र यसले बुटोलको मात्र होइन जिल्लाभरिको यो प्रदेशभरिको लागि यो आर्थिक केन्द्र बनाउनमा यो चाहिँ हाम्रो लागि चाहिँ यो चाहिँ सहायक सिद्ध हुनेछ। त्यसका लागि आजको कार्यक्रमले पनि एउटा भूमिका निर्वाह गर्नेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
हामीले यो अगाडिपट्टिको यो लामो यहाँ बनिरहेको एउटा टहरोमा सायद मलाई लाग्छ त्यहाँ प्रत्यक्ष रूपमा त्यहाँ उत्पादनहरू त्यहाँ हुनेछन्। त्यस्ता उत्पादनहरूले यहाँ आउने पर्यटकहरूलाई, यहाँ आउने व्यक्तिहरूलाई त्यसबाट नयाँ ज्ञान प्राप्त हुनेछ र हामीले अझ बढी यसलाई समृद्ध बनाउने कुरामा, हामी समृद्धशाली हुने कुरामा र टेवा दिनेछ भन्ने मलाई लाग्छ। यहाँ हामीले यो बुटोललाई यो प्रदेशको राजधानी बनाउने भनेर भनिरहेका पनि छौँ। हामीले यो बुटोललाई राजधानी बनाउने मात्रै होइन, यो समग्र जिल्लालाई यो प्रदेशको नमुना जिल्ला कसरी बनाउन सकिन्छ त्यसको लागि आदरणीय नेताजीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग लामो भिजन सहित यहाँ आइपुग्नु भएको छ र हामीलाई लाग्छ यो जुन ठाउँमा हामीले वर्षेनी झन्डै आधा करोड रुपियाँ जो जसरी खेला गइरहेको छ, जुन अहिले बजेट छुट्टिएको छ यो ठाउँमा एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ सभा सम्मेलन केन्द्र बन्दैछ यहाँ, त्यसको लागि जुन विलम्ब भइरहेको छ कामहरू, यसको बारेमा यहाँहरूले अझ बढी खबरदारी गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
अहिलेसम्म प्रतिकूल राजनैतिक वातावरण र तमाम कानुनी झन्झटका कारण आज देशको औद्योगिक विकासको गति धीमा चलेको छ। देशको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको औद्योगिक व्यवसायको संरक्षण, सम्वर्धन र विकासका निम्ति सरकारी तथा निजी क्षेत्रहरू हातेमालो गरेर अगाडि बढ्नु जरुरी छ। देशको अर्थतन्त्रमा सहयोग पुर्याउने समग्र आर्थिक पाटाहरूको विकास गर्न सकेमा मात्र देश विकास गर्न सकिन्छ। नेपालका औद्योगिक उत्पादन, कृषि तथा पर्यटन विकास, जलस्रोत आदि आकर्षण आम्दानीका स्रोत हुन्। नेपालको उर्वर भूमि आफै कृषि उद्योगको लागि उपयुक्त रहेको छ। यद्यपि कृषि उद्योगले मात्र राज्यको बेरोजगारीको दरलाई थाम्न सक्ने क्षमताको विकास भएको छैन। यता देश विकासको निम्ति आवश्यक अस्त्र बन्दै गरेको प्रविधिको विकासमा हामी पछाडि परेका छौँ। दुनियाँ एउटा सानो गाउँ ग्लोबल भिलेजको रूपमा विकास हुँदै गइरहेको छ। हामी त्यसमा समावित हुन जरुरी छ। विश्वको जलस्रोतमा दोस्रो धनी देश नेपालमा जलस्रोत प्रचुर मात्रामा रहेको छ। नेपालमा हिमालबाट तराईसम्म लगातार बगिरहने खोला तथा नदीहरू रहेका छन्। यी नदी तथा खोलाहरूको सदुपयोग गरी प्रशस्त मात्रामा जलविद्युत उत्पादन गरी राष्ट्र विकासमा टेवा पुर्याउन सकिन्छ। यहाँको भौगोलिक विविधता र जलवायुको कारणले विभिन्न प्रकारको खेती हुने गर्दछ। प्रकृतिको विविधता अनुसार हिमालमा चिसो स्थानमा हुर्कने बिरुवाहरू र जीव जनावरको लागि अनुकूल स्थान रहेको छ। त्यस्तै पहाडमा आएर चिसो र तातो हावापानी मिश्रित वातावरण रहेको छ भने तराई तातो हावापानीमा फस्टाउने कृषि उत्पादनको लागि उर्वर रहेको छ। यसको सही सदुपयोग आधुनिकीकरण गर्न सके हामी पछाडि परिरहेका छौँ। उपभोक्ता, उत्पादक एवं विज्ञहरूलाई एउटै थलोमा राखेर गरिने छलफलले मात्र उद्योग क्षेत्रको समस्या समाधान गर्न सकिन्छ भन्ने हाम्रो मत रहिआएको छ। यो प्रदर्शनी त्यसैको सङ्गम हो। प्रदर्शनी अवधिभर हामीले स्वदेशी उत्पादनको प्रदर्शनी, कृषि, प्रविधि र पर्यटन विकासका सम्भावना, वर्तमान अवस्था, अवसर र आर्थिक विकासमा कृषि र पर्यटनको भूमिकाबारे छलफल, अवलोकन, औद्योगिक विकासमा अवरोधका नीति र प्रक्रियागत विषयहरूमा सामूहिक सुझाव सङ्कलन, सरकारको सामूहिक दृष्टिकोणको खोजी, देशको संस्कृतिको जगेर्ना तथा नयाँ नयाँ प्रविधिको प्रत्यक्ष जानकारी गराउने लक्ष्य राखेका छौँ। समग्रमा प्रदर्शनीका स्वरूप र लक्ष्य एकै प्रकारले हुने गरेको भए तापनि नयाँ शैली र सहभागिता आधारमा फरक बनाउने गरेका छौँ। यसै क्रममा हामीले यसपटकको आयोजना प्रविधिको प्रयोग र जानकारीलाई विशेष गरी समावेश गरेका छौँ। उपस्थित महानुभावहरू, औद्योगिक पूर्वाधार बिना औद्योगिक विकासको गोरेटो कोर्न सकिँदैन। औद्योगिक पूर्वाधार मजबुत बनाउन राज्यले जलविद्युत आयोजना, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह, द्रुत रेलमार्ग, जलमार्ग आदि क्षेत्रमा लगानी वृद्धि गर्न भरमा रहनु हुँदैन। प्रदर्शनी स्थल नहुँदा हरेक वर्ष यस्ता प्रदर्शनीहरू आयोजना गर्दा करोडौँ धनराशि अस्थायी संरचनामा खर्च गर्नु परेको छ। यो खर्च अनुमान उत्पादक भएको छ। बुटवल मण्डपमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माणको लागि नक्साङ्कन भइसकेको छ। पूर्व अर्थमन्त्री एवं यस क्षेत्रका सांसद विष्णु प्रसाद पौडेलजीको पहलमा तत्कालीन निर्माणको काम थालन हुने आशा हामीले पाएका छौँ र त्यसको लागि 5 करोड रुपियाँ बजेट पनि छुटिएर यो काम अगाडि बढिरहेको छ। यसको नक्साको डिस्प्ले हामीले औद्योगिक प्रदर्शनी, पर्यटन तथा यसमा हाम्रो पर्यटन सम्बन्धी स्थलमा हामी डिस्प्ले गर्नेछौँ। यहाँको सुझाव र सल्लाह आयो भने त्यसलाई अझ परिमार्जित गर्दै अगाडि लैजानेछौँ भन्ने म जानकारी गराउन चाहन्छु।